Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ के गर्न आँटेको भने चाहिँ आजको भिडियोमा त्यति साह्रो खासै केही नहोला जस्तो छ। अलिअलि भिडियो बनाउने जोस जाँगरको साथमा हिँडिसकेको छु। फेरि कहाँ जान्छु के के गर्छु हेर्दै गर्नु होला। अब अहिलेलाई खानासाना खाएर भर्खर अहिले 12 बजिसक्यो। बिहान अलिअलि काममा गएको थिएँ उता। काममा गएर हेरेँ यस्तो मान्छे यस्तो किन हुन्छन् यार साला। सब पैसै सबभन्दा ठुलो नसोचौँ न यार, सब यस्तो किन कहिलेकाहीँ त अहिले कहिलेकाहीँ मान्छे पनि काम लाग्छ भन्ने सोचौँ न। यस्तो बिहान यस्तो दिमाग खराब भयो जिन्दगीमा, यस्तोमा पैसा ठुलो नसोचौँ ल यार। ए फेरि भन्ला पैसा त ठुलो हो भन्ला, पैसा ठुलो हो म मान्छु होइन। लाइफमा अब पैसा नभएर केही गर्न पनि सकिँदैन, केही गर्न सकिँदैन। अब यस्तो हो नि त, पैसा सबै चिज होइन नि त। कहिलेकाहीँ मान्छेको हरेक चिज हुन्छ, समस्या भन्ने चिज बुझ्नुपर्छ कि नै। यस्तो अब पैसा नभएर केही नै हुँदैन यस्तो उस्तो। ए पैसालाई तिमीहरूलाई त मर्ने बेलामा पनि पैसाको बिस्तारा लगाएर पैसा फालिदिउँला जस्तो लाग्छ मलाई। यस्तो रिस उठेको नि आजमा। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै। अब त्यो कुरालाई यता छोड्दै यस्तो भ्यू हेऱ्यो नि त हाम्रो गाउँको आज अलिअलि बबाल आइरहेछ। ट्याक्क उता हिमाल पनि आउँथ्यो, अहिले अलि बादल लागेर खासै बबाल आएन कि। यस्तो छ ड्यान ट्यान। अब ठिकै छ गाइज, अब के भन्नु छ र, अब हिँडिरहेको छु कन्टेन्ट खोज्नको लागि। त्यस्तै छ अहिले केटाहरू यार। अब के भन्नु र जिन्दगीमा के गर्नु छ त भन्ने हो कि खासमा। मलाई मान्छे देखेर भने यो आफ्नो कोही हुँदैन रहेछ कि परेको बेलामा लाइफमा जिन्दगीमा आफ्नो कोही पनि हुँदैन। मलाई आज थाहा भयो जिन्दगीमा कोही पनि आफ्नो नहुने रहेछ। हुनु नि पर्दैन माया कसम, एक्लै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। ठिकै छ, एक्लै गर्ने प्रयास गरिरहेको छु, यस्तो साथ सपोर्ट गरिदिनु होला होइन। अब सबै कुरा भन्न नि मिल्दैन, ए कसले के पैसाको कुरा गर्यो फेरि भन्ला फेरि होइन। सब कुरा कहाँ भन्न मिल्छ त, त्यस्तै भन्यो भने अलिक गाह्रो पनि हुन्छ। ठिकै छ, अहिले त्यो सब कुरा नभनिहालौँ। ठिक छ, गर्नेलाई गर्न दिउँ, पैसावाला हो नि, ठुलो मान्छे भए पनि अब के भन्नु त। अहिले चाहिँ यता आएको छु खोलातिर, यस्तो पानीको कत्रो पगार ठिक छ गाइज, अहिले चाहिँ उता साथीसँग मिल्न जान लागेको छु। अब कहाँ छ साथीको घरतिर जाँदैछु, कहाँ कहाँ गइन्छ के के गरिन्छ हेर्दै गर्नु होला। भिडियो अलिकति पनि मन परेमा लाइक, एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। लोकल हाइवेको अवस्था, हाइवे हो क्या यो, खाल्डा खुल्टी हेर, हाइवे हो यो, पुरा हाइवे, फेरि मध्य पहाडी हो। यस्तो चिन्ह चाहिँ के को हो बाटोमा खै कमेन्ट भएपछि कमेन्ट हान त गाइज, के चिन्ह रहेछ यो, को कोलाई थाहा छ ल कमेन्ट हान ल बवाल तरिकाले। बाटोमा यस्तो पानी भएर केटाहरू यताबाट हिँडिरहन्, पानीको सर्ट लगाउनु त उता गाडीलाई पोल्युसन मुझे बढी गर्छ है यस्तो गाडीले पोल्युसन, यसलाई अलिक कारबाही हान्नुपर्छ, यस्तो गाडी चलाउन दिनुहुन्न हामीले। आज धुवा फाले यार। हाइवेको अवस्था त यस्तो छ भनेपछि हाम्रो यता लोकल रोड झन् कस्तो होला। हाइवेको अवस्था त यस्तो छ, हाइवे हो यो फेरि, हो खाल्डाखुल्डी कति हो यो, यो हाइवे अरे कि हाइवे। केटाहरू अगाडि हिँडिरहन्, अब आफू चाहिँ पछाडि लखर लखर भिडियो बनाउन लागेको, खासै भिडियो पनि भएन बवाल। भिडियो के बवाल हुनु, कन्टेन्ट मिल्दैन नि, कन्टेन्ट मिल्नुपर्छ क्या भिडियो बनाउनलाई भने जस्तो। त्यही हो, ठिकै हो। यता एउटा मान्छेले गोरु लगेर गइरहनु त हेऱ्यो मलाई के गरिरहेछ त्यो मान्छेले भनेर। ठिकै छ, मैले भिडियो गरिरहेको छु नि त होइन गाइज। यस्तो बवाल तरिकाले लाइक ठोक त ल, कतिजनाले साथ सपोर्ट हान्नु हेरिदिनु त आजको भिडियोमा बवाल तरिकाले, त्यो तरिकाले पुरा। अहिले चाहिँ यस्तो सल्लाह सल्लाहको रुख, केटाहरू आएछ, आफू चाहिँ यता पछाडि हिँडिरहेको छु भिडियो बनाउँदै। अब भिडियो कस्तो बन्यो के बन्यो लाइक कमेन्टमा बताउनु, कस्तो बवाल भइरहेको भने बवाल, ए नराम्रो भएन नराम्रो भन्नु पनि सक्छ, डिसलाइक हान्न नि मिल्यो, हान्न चाहिँ हान्नु पऱ्यो तर डिसलाइक हान्न नि मिल्यो तर के कसो।
गाउँमा यस्तो यो गोरुलाई बिछ्याउनलाई मल बनाउनको लागि सोत्तर उत्तिस बुट्टा यो दुईवटा गोरु दुई चारवटा बाख्रा लगेर जाँदैछन् एउटा आमाले। केटाहरू पनि गए लखर लखर हिँडेर। यता आमाले ऊ लगेर जाँदैछन् ट्याक्क गोरुलाई मल बनाउनलाई, गोरुको बिस्तारा। अरू त के नै भन्नु र, यस्तो यो धुपीको रुखहरू छ ट्याक्कै भन्नुपर्दा। यहाँ माथि माथि यो घाँसहरू गाई गोरुलाई घाँस काट्नलाई रुख पनि जम्मा यो मेलाहरू छन् कि मेला भन्छन् यतातिर। अरू त के नै भन्नु छ र, अब यस्तै हो। अब राम्रो दिने प्रयास गरेको त नि राम्रो मिल्दै मिल्दैन। उताको उता यो गाउँलाई के भन्छ, यो गाउँलाई उताको यो वीरबत गाउँ भन्छ, के वीरबत भन्छ यसलाई। अब अरू के नै छैन भन्नु। केटाहरू अगाडि अगाडि गइसक्यो, म पनि जान्छु होला। अब केटाहरू गइसकेपछि अब एक्लै पछाडि पनि के हिँड्नु। अब भने जस्तो सजिलो छैन सोचे जस्तो, तर गर्नुपर्छ। सजिलो चाहिँ छैन, तर सजिलो छ भनेर यस्तो नगर्दा नि हुन्छ। सजिलो चाहिँ हुँदैन केही पनि चिज गर्नको लागि, गर्दा गर्दै हुने हो। ठिकै छ, अब मजा आइरहेछ भनौँ न। यस्तै छ गाउँघरतिर, रमाइलो भइरहेछ, बवाल इन्जोय पारामा हिँडेर हामी यता। केटाहरू अगाडि गइसकेको छ, उता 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 त्यहाँ पुगिसक्यो। उसको डगी भाइ पनि भेट्यो फेरि यता मैले। ऊ डगी भाइ, ऊ डगी भाइ, के छ डगी भाइ, बवाल के छ? मान्दैन यसले, टेरेन मलाई खासै टेरेन डगी भाइले। अब के गर्नु त नि, केटाहरू अगाडि अगाडि गइसकेको छ, अब जान्छु म पनि बिस्तारै। अरू ठिक छ, मोबाइल बन्नु पर्यो, के गर्नु अब, यस्तै छ इन्जोय। आमाले घाँस लगेर जाँदैछन् उता।
त्यो दुई चार शब्दहरू राखेको थिएँ होइन।
दुई चार शब्द राख नि त केटा हो केही अलि।
हेलो गाइज, हामी चाहिँ आज यस्ता कहाँ छौँ भनेपछि हिमा दादाको जुई खोज्न छौँ। जुई मतलब त्यस्तो छैन, खालि एक दिनको लागि कचेङ कुचुङ गर्नलाई फाटफुट फाटफुट जस्तै बस।
हिमा दादा चाहिँ यता हुनुहुन्छ। ठिक, यति नै।
बस न, यति छोटो भयो यो।
यो चाहिँ धेरै छोटो भयो, अरू पनि आउँछ, टेन्सन नलिनु। लाइक कमेन्ट सब्सक्राइब सब गर्नु, नत्र त्यहाँ आएर गाँड हान्छु म लास्टमा।
बस बस, गाइजहरूको साथ सपोर्ट चाहियो हामीलाई होइन।
यस्तो यस्तो यस्तो
हो त, this is Prince Rahul, my name is गलत भनिदियो।
My name is पछि
केही हुँदैन, मिस्टेकले बुझ्यो भइगयो।
इसारा बुझिहालेको, इसारा कपी।
इसारा काफी बुझ्नेलाई इसारा काफी थाहै त होला अझ। यस्तै यस्तै छ यहाँ,
खुकुरी ग्याङ
कुरी हामी यस्तै होइन, हामी गरी बस्छौँ।
यस्तै छ यहाँ, सब हुन्छ यस्ता।
ठिक छ, बवाल होइन? यस्तो बवाल छ माथि हेर, यस्तो ठाउँमा पनि बसिरहेको छ पहाडमा मान्छे। यो माथि पुरै जङ्गल हो क्या, यहाँ उभिएर दुईवटा घर छ, दुई चारवटा घर छ। अरू यस्तै यो हाइवे भयो, त्यस्तै हो। अरू त के नै भन्नु छ र, त्यही हो। अब भिडियो बनाउनतिर हिँड्यो, अब भिडियो पनि खासै के बनेन जस्तो छ, अब बन्दै बनेन, केटाहरूले गर्दा कन्टेन्टै बनेन। अब केटाहरूको ग्याङ त त्यहाँ पुगिसकेको छ, केटाहरू हिँडिरहेछन् मोज मस्तीमा, बवाल भ्यूको साथमा केटाहरूले इन्जोय हान्दैछन्। छम्मासँग भेटेर आएको केटाहरूले, छम्माले बाल दिएन जस्तो छ केटाहरूलाई। के गर्छ, के गर्छ केटा, छम्माले बाल दिएन, छम्माले बाल दिएन अरे। ऊ फक्साइन गर्दैखेरि गाइजहरू सिबरा भने जस्तो फेरि यता ऊ भिडियो भइरह। के छ अरू भन्नुपर्ने केही छ भने भन नि त तिमी,
केही छैन भन्नु बाँकी,
भन्नु बाँकी केही भयो भन न।
केही छैन, मनमा लागेका कुराहरू भन्ने नै हो होइन। छैन त्यस्तो केही नै
केही पनि छैन त्यस्तो। त्यस्तो तिमीलाई केही भन्नु छ?
केही छैन, भयो भने छैन होइन, अरू केही छैन। चाहियो भने मिल्दैन, मिल्यो भने मलाई चाहिँदैन।
ए एकदम।
कालो देखिएन अब गोरो बना।
अरे तिमी झकास छौ यार।
ए अरे आकाश मैले कालो देख्नु लाग्यो।
धेरै स्पिड न, धेरै इङ्ग्लिस नआउनु, अब बुझ्दैन होइन तिमीहरूले हेरेपछि यही हो
बुझ्न त बुझिहाल्छन्।
बुझ्ने। हे bro, how are you? छोडिदे, मजा नगर, ज्यादा मजा गर्नु हुँदैन नि,
मजा भने सजा हुन्छ, मजा धेरै गर्नु न, अनलिमिटेड मजा नगर।
ज्यादा मजा
केटाहरू अहिले हामी भिडियो सिडियो बनाउन आएको यत्तिकै म इन्जोय हान्नलाई, तर भिडियो यत्तिकै अलि बवाल बनेन नि होइन, बवाल बन्छ बिस्तारै।
केटा लागेर शाहरुख खान लागेर भिडियो बनाइदियो। खास त बल बन्छ, तिमीहरू मुजी लाइक गर्दैन, त्यहाँ घन्टो हुने त हो त।
साथ सपोर्ट गर मुजीहरू जाँडहरू।
त्यस्तो उनीहरूले सधैँ आउँछ, राम्रो हुन्छ मुजी।
लाइक भएन होइन,
अनि आँला कोट्यान क्या आँखा नि ठाउँ जग्गा मुजी हेर्न त राम्रोसँग।
ल ल ल, यति यति।
लाइक हान्दैन बाबु, त्यो भिडियो त्यसले त्यत्तिकै मतलब मजाको।
रातिको भ्यू हेर्नु गाइज, लाइट कसरी जलिरहेको यहाँदेखि उता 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 अलि बादल लागेर देखिँदैन कि राम्रोसँग। यता यता पनि छ गाउँ हो, त्यो सानो लाइट देखिन्छ, उता उता देखिने। जयगढ हो, जयगढ बजार, जयगढ बजार ऊ त्यहाँ लाइट जलिरहेको, केही पनि देखिएन यार। यो त देखियो हाम्रो गाउँ नै हो यताको, उता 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 यहाँ पनि छ, यता त केही देखिएन। मोबाइलले काम हानेन गाइस खासै। दीपक भाइको सुत्ने स्टाइल मेरो युट्युबमा फेमस मान्छेको। अघि त मस्त सुतिरहेको थियो, अहिले मैले निन्द्रा डिस्टर्ब हानेको अलि यसको। अहिले त 12 बजिसक्यो भनौँ न राति, अघि नै सुतेँ, 8 बजे सुतिसकेको थियो। अहिले चाहिँ खानासाना खाएर पनि सुत्न लाग्यो। त्यो भाइ सुतिसक्यो अघि नै। मैले अलिअलि भिडियो सिडियो पनि एडिट गरेँ, अलि मोबाइल पनि हेरेँ। 12 बज्न लागिसक्यो, अब सुत्नुपर्छ। मोबाइल चार्जमा छोड्नुपर्ने अब, चार्जमा छोडेर फेरि सुत्छु म पनि। तपाईँहरू त सुतिसक्नु भयो होला अहिले। मलाई त निन्द्रा पनि आउँदैन, खै किन त्यति गाह्रो भइरहेछ अलि जिन्दगीमा, तनाव भइरहेछ। ठिक छ, सब राम्रै छ भनौँ न, भइरहेछ। अरू त के नै भन्नु छ र जिन्दगीमा। आजको लागि भिडियोलाई यतैतिर व्यवस्था हानिदिउँ। अलिकति भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भन्ने अब गर्न चाहिँ गर्दैन नि, मैले भन्ने मात्रै हो। ठिक छ, के गर्नु, मैले भनिराख्नुपर्छ, गर्दैन त के गर्नु। ठिकै छ गाइज, आजलाई भिडियोलाई यतैतिर इन्ड हान्नु। Bye bye guys.